नेपाल पत्रकार महासंघको सम्पन्न 25औं महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष गोविन्द आचार्यले 3 महिनाभित्र सबै सञ्चार गृहमा कार्यरत श्रमजिवी पत्रकारहरूलाई अबको 3 महिनाभित्र नियुक्तिपत्र दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष पदमा विजय भए लगत्तै हरपल नेपाल डटकमसँग पहिलो पटक बोल्दै अध्यक्ष आचार्यले त्यस्तो प्रतिबद्धता जनाएका हुन्। निर्वाचन प्रक्रियाबारे बोल्दै उनले चुनावबाट कसैको पनि जित वा हार नभएको, सिंगो पत्रकार महासंघ र आम श्रमजिवी पत्रकारको जित भएको समेत प्रतिक्रिया दिएका छन्। उनले भने, श्रमजिवी पत्रकारको पक्षमा काम गर्ने साझा नेतृत्वले जितेको छ, सिंगो पत्रकार महासंघका सबै सदस्यहरुको जित भएको छ। तसर्थ सबै सँगै मिलेर श्रमजिवी पत्रकारको हक, हित र अधिकारको लागि काम गर्नुपर्दछ। उनले निर्वाचनको मत परिणामभन्दा माथि उठेर पत्रकारिता क्षेत्रलाई साझा समस्या र त्यसको समाधानको विषयमा सबै मिलेर काम गर्नुपर्नेमा जोड दिए। उनले भने, सबै पत्रकार साथीहरूलाई समेटेर उच्च सम्मान गरेर सिंगो पत्रकारिता क्षेत्रको समस्या समाधान गर्नका लागि म सबैसँग सहकार्य गरेर अघि बढ्न तयार छु। म सबैको साझा अध्यक्षको रूपमा काम गर्नेछु। उनले श्रमजिवी पत्रकारको हक अधिकारको लागि आफूले काम गर्ने भन्दै आफ्नो योजना यसरी सुनाए।
हामीले यसअघि जुन प्रतिबद्धता जनाएका छौँ ती विषयमा हामी बैठक बस्छौँ। बैठकबाट यसलाई कार्यान्वयन गर्ने हामी चाहिँ कार्ययोजना बनाउँछौँ। एक वर्ष कार्ययोजना बनाएर हामी चाहिँ एक वर्षभित्र के के गर्ने भनेर हामी विस्तृत रूपमा सार्वजनिक गर्छौँ।
हजुर, तपाईँको योजनामा के के छन्, दुई चारवटा कुरा भनिदिनुहोस् न अहिलेसम्म।
मैले यसभन्दा अघि पनि भनिसकेको छु, सबभन्दा पहिलो त श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारको रक्षा गर्ने हो होइन। यसको लागि चाहिँ 3 महिनाभित्र श्रमजीवी पत्रकारलाई हरेक सञ्चार गृहमा कार्यरत श्रमजीवी पत्रकारलाई नियुक्ति दिलाउने अभियान हुनेछ हाम्रो। त्यसपछि न्यूनतम पारिश्रमिक दिलाउने, श्रमजीवी पत्रकारलाई समयमा तलब उपलब्ध गराउनको लागि पहल गर्ने र श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउने। त्यसपछि पत्रकारिता क्षेत्रको विकासको लागि हामी चाहिँ विभिन्न ढङ्गले पत्रकार महासङ्घले मार्फत आफ्ना गतिविधिहरू अघि बढाउनेछ।
हजुर, जस्तो एउटा पक्षले हारेको छ चुनावमा, एउटाले जितेको छ, अब सबैलाई चाहिँ समेटेर साझा संस्था बनाउनको लागि, साझा नेतृत्व आफूलाई चाहिँ रूपमा चाहिँ विकास गर्नको लागि तपाईँले के गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ?
यहाँ कसैको पनि हार जित भएको छैन। नेपाल पत्रकार महासङ्घको जित भएको छ र पत्रकारहरू सबै पत्रकार महासङ्घका सबै सदस्यहरूको जित भएको छ। यहाँ कुनै पक्षपात विभेद मबाट हुने छैन, त्यस्तो अनुभूति कसैलाई पनि दिलाउने छैन। म सबैलाई वास्तवमा चाहिँ समेटेर सबैलाई सम्मान गरेर यहाँ चाहिँ र सम्पूर्ण सिंह पत्रकारिता क्षेत्रको समस्या समाधानको लागि सबैसँग सहकार्य गरेर अघि बढ्नेछु।
हस्, धन्यवाद दाजु, तपाईँको कार्यकाल सुखद रहोस्।